गत भदौ 24 गते मङ्गलबारका दिन भएको जेन्जी आन्दोलनमा प्रहरीबाट लुटिएका यी र यस्ता हतियारहरू लिएर नाचगान गर्नु सामान्य जस्तै थियो। ओठमाथि भर्खरै जुङ्गाको रेखी बसेकादेखि परिपक्व युवाहरू समेत लुटिएका हतियार बोकेर बीच सडकमा परेड खेलेकै शैलीमा देखिन्थे। उनीहरूको गतिविधिले अफगानिस्तानमा तालिबानले त्यहाँको सरकार ढालिसकेपछिको दृश्य झलझल्ती याद दिलाउँथ्यो। हातमा हतियार लिएर फन्न फन्दै घुमाइरहेका थिए। उनीहरूले मनाएको सेलिब्रेसनका दृश्यहरू अहिले पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती नै छन्।
ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् केपी ओलीको।
प्रदर्शनकारीले कार्यालय जलाउँदा हतियार समेत लुटेका थिए। प्रहरीको आन्तरिक छानबिनका क्रममा स्वचालित र ठुला हतियार 1200 तथा गोलीगट्ठा र साना हतियार गरी 12,000 लुटिएको तथ्याङ्क छ। यसरी लुटिएका हतियारहरू फिर्ता गराउन प्रहरीले सूचना जारी गरे पनि अहिलेसम्म करिब 300 हतियारहरू मात्रै फिर्ता भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीले सामाजिक सञ्जालमा आएका भिडियोहरूबाट पहिचान गरी एकै दिन 26 जना त्यस्ता व्यक्तिलाई पक्राउ समेत गरेको थियो। सिंहदरबारमा बन्दुक बोकेकाहरू पक्राउ पर्दै टेकुबाट भद्रकाली जिल्ला परिसर पुर्याए पनि तोडफोड र लुटपाट मचाउनेहरूमाथि तत्काल कारबाही नहुने गरी गृह मन्त्रालयले विज्ञप्ति जारी गरेपछि उनीहरू छुटे। शुक्रबार शीतल निवासमा भएको सर्वदलीय बैठकमा पनि लुटिएका हतियारबारे चर्चा चलेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रहरीबाट खोसिएको हतियार फिर्ता ल्याउने तर नेताको सुरक्षा खोज्ने निर्णयले नेता मार्न चाहेको हो भन्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रश्न गरेका थिए। लुटिएका हतियारहरू फिर्ता गराउनतर्फ सरकार उदासीन देखिँदा हिजो आन्दोलनबाट सुई कुच्चा ठोकेका नेताहरूले ठूलो स्वर गर्ने आड भरोसा पाएका छन्।
हामीलाई देशमा शान्ति सुव्यवस्था चाहिएको छ, आतंक र अराजकता होइन, शान्ति सुव्यवस्था चाहिएको छ।
अपराधीहरूलाई एक एक गरी कारबाहीको दायरामा ल्याउने कुरामा प्रहरी प्रशासनलाई हामी सपोर्ट गर्नेछौँ, हामी राज्यले सहयोग गर्छौँ। प्रहरी प्रशासनको मनोबल कमजोर भएको बेला र जनताको आवाज दबेको बेलामा जसरी हिजो हामीले युथ फोर्स बनायौँ, अब हामी digital generation force, DG force बनाएर जनताको आवाज बलियो बनाउँछौँ र आवश्यक पर्यो भने प्रहरी प्रशासनको मनोबल बढाउनको निमित्त प्रतिरोध गर्न पनि राष्ट्रिय युवा सङ्घ र नेकपा एमालेको पङ्क्ति तयार छ।
नेपालमा अवैध हात हतियार राख्न पाउने कानुन छैन। यसरी लाइसेन्स बिना अवैध हात हतियार राखी हात हतियार खरखजना ऐन 2019 बमोजिम दण्ड सजाय हुने व्यवस्था छ। यस्ता कसुर गर्नेलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 60देखि 1,40,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्ने व्यवस्था छ। कसैले हात हतियार राखेको पाइए पनि ऐन अनुसार कारबाही हुने प्रहरीले चेतावनी पनि दिएको छ। त्यही पनि त्यस्ता लुटिएका हात हतियारहरू 100% फिर्ता हुन सकेको छैन। जेन्जीको नाममा दोस्रो दिन भएको आन्दोलनका क्रममा प्रहरीको चौकी जलाएर हात हतियार लुट्ने उद्देश्यले पक्कै आएका थिएनन्। आन्दोलनमा आएका ती उमेर समूहहरूले यसरी लुटेर लगेका हात हतियारहरू घरमा सिरानी हालेर राख्ने आँट सम्भवतः गर्दैनन्। यदि गरिहाले पनि कानुनको डन्डा चल्ने डरले अभिभावकले फिर्ता गर्नुपर्ने हो। तर क्षणभर मात्रै लिएका त्यस्ता हतियारहरू कहाँ र कोसँग छ भन्नेमा राज्य नै अनभिज्ञ हुँदा यसले सुरक्षा चुनौती त बढाएको छ नै, आपराधिक गतिविधि बढ्न सक्ने त्रासदीपूर्ण माहौलको पनि सृजना गरेको छ।
राष्ट्र बस्नु पर्यो, राष्ट्रियता बच्नु पर्यो र नेपाली नागरिकको सुरक्षा, तिनवटा चिजलाई सोचेर त्यो अनुसारको सरकारले प्लान बनाएर अगाडि बढ्यो वा सुरक्षा अङ्ग अगाडि बढ्यो भने यसले निकास दिन्छ। त्यो नभएर उही पहिलेकै हिसाबमा अब जे भन्छ गृह मन्त्रालय, जे भन्छ प्रधानमन्त्रीबाट जे आउँछ, पोलिटिकल लिडरले जे भन्छ त्यही गर्छु भन्न थाल्यो भने ठुलो घटना चाहिँ हुन्छ।
पछिल्लो समय कारागारबाट जघन्य अपराधमा दोषी ठहर भएका कैदीहरू बाहिर र प्रहरीकै हतियार समेत लुटिँदा सुरक्षा जोखिम बढेको सुरक्षा अधिकारीहरू बताइरहेका छन्। प्रहरीको लुटिएका हतियार आपराधिक समूहसम्म पुगे आन्तरिक सुरक्षा चुनौती हुनेछ। अर्कोतर्फ जेलबाट भागेका 5000 बढी कैदी अझै जेल बाहिर नै छन्। उनीहरू विभिन्न आपराधिक कृत्यमा सक्रिय भइरहेका छन्। यस्तो अवस्थामा अन्तरिम सरकारको गृहमन्त्रीले मिति तोकेर कार्यसूची समेत सार्वजनिक भइसकेको आगामी निर्वाचनमा भयरहित वातावरणमा चुनाव गराउन कसरी सक्लान्? एकातिर कैदीहरू बाहिर घुमिरहेका छन्, अर्कोतर्फ हतियार चलाउन जान्ने पूर्व माओवादी लडाकुहरूदेखि दुर्गा प्रसाईका अतिवादी कार्यकर्ता समेत आन्दोलनमा सहभागी भएकाले समाजमा अर्को अपराध र अराजकता निम्तिने जोखिम पनि उत्तिकै छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।